बाबुराम कसरी पिएचडी हुन्छ?
पिएचडी होइन बाबुराम?
कसले बाबु सक्कली पिएचडी हो, डाक्टर गरेको हामी जस्तो हुन्छ, हामी जस्तो। अनि मुलुकको चेतना, राज्यका सन्दर्भमा बाबुरामको चेतनाले पिएचडी गरे पुष्टि हुन्छ? उठाएको पैसाले आफ्नो गर्जो टार्ने नेता हुन्छ? पिएचडी गरे नेताले त्यही गर्छ? सिंहदरबार जलाइदिन्छु भन्ने प्रधानमन्त्री हुन्छ? इतिहासका कुनै पनि खण्डमा राष्ट्रिय मानवाधिकार आयोगले बयान लिँदैछ बालेन शाहको। क्यान्टोनमेन्टहरू 17,000का यमराजहरू अहिले विश्वमा भ्रमण गर्न किन सक्दैन? हाइनाको बिचमा शक्ति बाँडफाँड हुन्छ, जसले बढी सक्यो उसले बढी खान्छ। कसका अगाडि गीत गाउँदै हो क्या यो तपाईँहरूले? को हो त यो? के गर्दैछ त यसले भन्ने कुरा आम जनताले जानकारी पाउनु जनताको नैसर्गिक अधिकार, सत्यको विषयलाई चाहिँ आम जनताका अगाडि ल्याइदिनुपर्छ।
पाउनु।
त्यो विषय, त्यो बलि प्रथाका सर्जकहरूले, 17,000को हत्याराहरूले, क्यान्टोनमेन्टहरूले, त्यसपछि तपाईँको पतञ्जलीहरूले, त्यसपछि गएर नागराजहरूले मुलुकमा शासन सञ्चालन गरिसकेपछि के भयो भने एउटा विकल्पका रूपमा नेपाली जनताले रवि लामिछानेलाई छनौट गरे।
पछिल्लो एक दुई दिन यता बालेन शाह र रवि लामिछानेको चर्चा निकै माथि छ। उनीहरू दुईजना मिल्दैछन् भन्ने खबरले सारा नेपाली जनता हर्षित भएका थिए। फेरि हिजो अब बालेन शाह र रवि लामिछाने सँगै मिलेर नजाने, अब बालेन शाहले छुट्टै पार्टी खोलेर अगाडि बढ्ने भन्ने कुराले फेरि सबै जनता निराश भए र आज बालेन शाह र रवि लामिछानेको निर्णायक वार्ता हुँदैछ। अब कसरी अघि बढ्ने, प्रधानमन्त्री कसलाई दिने, रवि लामिछाने प्रधानमन्त्री बन्ने कि बालेन शाह प्रधानमन्त्री बन्ने भन्ने कुरो छ। बालेन शाहलाई प्रधानमन्त्री नदिने रवि लामिछानेले भन्ने जस्तो कुरो गर्दाखेरि बालेन शाह बिच्किएको भन्ने कुरो थियो। अब आज यतिखेर बैठक बस्दैछ रवि लामिछाने र बालेन शाहको। कसरी हेर्नु भएको छ तपाईँले यो दुईजनाको अहिलेको चटकलाई?
होइन, यिनीहरू वास्तवमा चाहिँ राज्यका निमित्त तपाईँ भन्नुहुन्छ भने जुन हाइनाले जनावरमाथि जुन भूमिका निर्वाह गर्छ नि, ठ्याक्कै यिनीहरू दुईजना चाहिँ नेपालका निमित्त हाइनाहरू हुन्।
हजुर।
तर तपाईँहरू के कारणले हो त्यो त हामी बुझ्न सकिएन होइन। इभन तपाईँहरू जस्ता सञ्चारकर्मीहरू यो विषयलाई बडो जेनतेनका साथ उठाएको देखिन्छ क्या। यसले के इस्टाब्लिस गर्छ भन्नुहुन्छ, तपाईँहरू सचेत हुन जरुरी छ भन्ने सन्दर्भमा मैले तपाईँहरू केमा सचेत हुन जरुरी छ भने अब मुलुकमा 35 वर्षको पातकताले जुन क्रिमिनलाइजेसन बनायो सोसाइटीलाई, तपाईँहरू किन यो समाजलाई चाहिँ अपराधीकरणतर्फ उन्मुख गराउनुहुन्छ भन्ने एउटा अत्यन्तै गम्भीर प्रश्न तपाईँहरूमाथि इतिहासले पनि क्षम्य गर्दैन, यो विषय क्षमा दिँदैन।
हजुर।
जसले सर्वोच्च अदालत र सिंहदरबार जलाइदिन्छु भनेर फेसबुकमा स्ट्याटस लेख्यो, अनि जसले चाहिँ तपाईँको चाहिँ समाजका सबैभन्दा गरिब जनताको रकम हिनामिना गर्यो भन्ने विषयमा संसदीय समिति मार्फत मुद्दा उठान भएर अहिले प्रतिवादीको रूपमा करार भइराखेको अवस्था छ होइन। यस्ता मान्छेहरूका विषयमा तपाईँहरूले चर्चा परिचर्चा गरिदिनु भयो भने के हुन्छ भने समाज क्रिमिनलाइजेसनतर्फ उन्मुख हुन्छ। अनि समाजमा कस्ता व्यक्तिहरू छन् भन्नुहुन्छ भने, समाजमा कस्ता व्यक्तिहरू छन् भने मवादबाट भरिपूर्ण भएका एग्लेश्वर महादेवहरू अत्यन्त पर्याप्त छन् क्या। ती एग्लेश्वर महादेवहरू अवसरको खोजीमा छन्। जस्तो अहिले चाहिँ तपाईँले के अरे काहीँ पनि मानिसका रूपमा परिभाषा गर्न लायक नभएका र सबैबाट निकालिएका, के अरे फ्याँकिएका डस्ट फोहोरहरू, ती फोहोरहरू चाहिँ अहिले तपाईँहरूले यो क्रिमिनलाइजेसन गरेका कारणले यो राठपा भन्नुहोस् अथवा अठपा भन्नुहोस्, त्यो समूहमा चाहिँ आबद्ध भएको छन् क्या, बुझ्नुभयो नि।
फ्याँकिएको।
अब जस्तो तपाईँले एकचोटि म तपाईँलाई बहुत विनम्रताका साथ तपाईँ मार्फत आम नेपाली दाजुभाइलाई के भन्छु भने एक दुईवटा विषय म धेरै चर्चा गर्दिनँ। तपाईँको दुईवटा नागरिकता भए भए तपाईँको अहिलेको हैसियत के हुन्थ्यो? तपाईँका दुईवटा पासपोर्ट भए भए तपाईँको अहिलेको हैसियत के हुन्थ्यो? बुझ्नुभयो? त्यस्ता दुईवटा त कति छन् कति उहाँको, त्यो विषयमा मैले धेरै चर्चा गरिनँ।
हो।
जुन व्यक्तिले के अरे तपाईँको चाहिँ राग लामिछानेलाई चिनेन, राग
रवि लामिछाने
लामिछाने, पहिला राग लामिछाने को हुन् चिन्नुहोस्।
को? राज लामिछाने, राग लामिछाने भनेको हो फेरि।
राग लामिछाने, रागला, राग भनेको के हो? सङ्गीतहरूको चाहिँ राग लिने भन्छन्, त्यो त्यही शब्द अलि हो, त्यो राग लामिछाने भन्ने।
को हो राग लामिछाने?
अब चिन्नुहुन्छ त खोजी गर्नुहोस् न
रवि लामिछाने भन्ने सुनेको थियो।
तपाईँ, अब खोजी गर्नुहोस् न त्यो। जसले राग लामिछानेलाई चिनेन अनि नेपाली जनतालाई चिन्छ, जीबी राईलाई भेटाउँछ? पहिले त्यो बुझ्नुहोस् तपाईँ। जसले लैलालाई चिनेन,
लैजा को लैला फेरि?
लैला जति बेला उहाँहरूको चाहिँ के अरे सम्बन्ध हुँदाखेरि ठ्याक्कै डबल वर्षको चाहिँ फरक थियो, चिनेन अनि जीबी राई र नेपाली जनता चिन्छ?
होइन, यो बालेन शाह र रवि लामिछानेको शक्ति बाँडखाँडको कुरा के हो फेरि?
अनि त्यो पहिला त्यो विषय भन्नुहोस् न, हाइनाको बिचमा शक्ति बाँडफाँड हुन्छ, जसले बढी सक्यो उसले बढी खान्छ तपाईँले।
त्यही त, जसले बढी उहिले खाने प्रतिस्पर्धा भइरहेछ।
त्यस कारणले अनि अर्को तपाईँलाई म अर्को विषय पनि भनिदिन्छु क्या, तपाईँहरूको कामै सत्य तथ्य चाहिँ के अरे समाजमा प्रतिस्थापन गर्ने हो। राजसभाको विधान हेर्नु भएको छ? इमान्दारिताका साथ भन्नुहोस् है, म तपाईँलाई भने इमान्दारिताका साथ भन्नुहोस्, पार्टीको पदाधिकारी हुनु योग्यता कति चाहिन्छ?
चाहिँदैन।
कति चाहिन्छ? पहिले विधान हेर्नुहोस् न, पहिला विधान हेर्नुहोस् न कति चाहिन्छ। अनि रवि लामिछानेको त्यो मापदण्ड पुग्छ? कसका अगाडि गीत गाउँदै हो क्या यो? तपाईँहरूले कसका अगाडि गीत गाउँदै हुनुहुन्छ? एकचोटि हेर्नुहोस् त। राठपाका चाहिँ के अरे सदस्य हुनका निमित्त के अभियोग नलागेको हुनुपर्छ? रवि लामिछाने सभापति पदका निमित्त उपयुक्त छन् कि छैन? योग्यताका हिसाबले सदस्य हुन योग्यता नपुग्ने मान्छे पार्टीको होइन, आन्तरिक होइन, यता सुन्नुहोस्,
होइन, उनीहरूको पार्टीभित्रको आन्तरिक कुरामा नजाउँ, हामी अहिले पछिल्लो समयमा बाहिर देखिएको कुरामा जाउँ न।
त्यो होइन। आन्तरिक कुरा के हुन्छ भने सार्वजनिक जीवन, तपाईँले अहिले मसँग अन्तर्वार्ता लिँदै गर्दा मादक पदार्थ सेवन गरेर अन्तर्वार्ता लिनुभयो भने तपाईँले लिएको अन्तर्वार्ता सञ्चारकर्मीले लिएको अन्तर्वार्ता ठहरिन्छ है ठहरिँदैन?
ठहरिँदैन,
अनि अहिले तपाईँले मैले चुरोट खाएरै अन्तर्वार्ता दिउँ भने अन्तर्वार्ता हुन्छ हुँदैन?
हुँदैन।
तपाईँले र मैले हुस्कीका गिलास राखेर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नि, जब सार्वजनिक विषय के अरे हामी सार्वजनिक जीवनमा आउँछौँ नि, हामीले गरेका व्यक्तिगत क्रिया पनि सार्वजनिक जीवनका निमित्त महत्त्वपूर्ण हुन्छ, परिभाषित गर्न लायक हुन्छन्, आलोचना र समालोचना गर्न लायक हुन्छ। तपाईँहरू त्यति निच मान्छेहरूको विषयमा चर्चा गर्दै हुनुहुन्छ जसका कारणले भाद्र 24 गते राज्य सङ्घार भयो, जसका कारणले के अरे मुलुकका सार्वजनिक पदस्थापन गरेका व्यक्तिहरू के अरे आयोगमा गएर के अरे कार्की आयोगमा गएर बयान दिनुपर्ने बाध्यता सिर्जना भयो, इतिहास समाप्त भयो, मौलिकता समाप्त भयो, सभ्यता समाप्त भयो, 76 जनाले को चाहिँ के अरे नरसंहार भयो।
हो
अनि हो त्यो विषयमा चर्चा गर्नु, त्यस्ता व्यक्तिहरूले गरेका क्रिया, त्यस्ता व्यक्तिले गरेका हरकत, त्यस्ता व्यक्तिका सुन्नुहोस्, म
हो, त्यो अब अरू केही नहुन नदिनको लागि जनतालाई सचेत गर्नको लागि पनि यो विषय चर्चा गर्नु पर्दैन।
होइन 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 यसो यसो त्यसमा के हो भने यो विषय नै प्रवेश गराउने होइन क्या तपाईँ हामीले। अब हामीले एउटा मात्रै के हो भन्नुहुन्छ भने चाहे चिनिया काजीको हत्यारा होस्, चाहे 17,000को यमराज होस्, चाहे 76 जनाको चाहिँ नरसंहार गर्ने व्यक्ति होस्, ती एज अ होललाई हामीले के हुन् एउटा मात्र अब्जेक्टिभ हो भने त्यो कानुन विपरीतको क्रिया कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ स्थापित गर्नुपर्छ। एक नम्बर विषय। दुई नम्बर विषय, मुलुकलाई चाहिँ भविष्य प्रवाही गर्ने हो भने, 23 गते र भाद्र 23 गते र 24 गतेको सर्जकहरू, तपाईँ हामीलाई यो विषय कुरा गर्न पनि लाज हुन्छ क्या। सहकारी ठगको चाहिँ विषयमा के अरे थुनामा बसेको मान्छे नक्कली चिठी बनाएर बाहिर आउँदा आउँदा आउने आउने विषयलाई तपाईँ लाज मान्नुहुन्न? घिन लाग्दैन तपाईँलाई त्यो विषय उल्लेख गर्न? अझ डेप्थमा अझ म तपाईँलाई भनिदिन्छु, अस्तिको जुन आदेश भएको छ नि रवि लामिछानेजीको, त्यसमा गम्भीर कानुनी त्रुटि छ भन्ने मैले जानकारी प्राप्त गरेको छु।
हो हो।
बुझ्नुभयो कि भएन? ती न्यायाधीशहरूको योग्यता, जस्तो एउटा न्यायाधीश चाहिँ नि कास्कीको नेपाली काङ्ग्रेसको पार्टी सचिव हुँदाहुँदै न्यायाधीश भएका व्यक्ति पनि रहेछन्। बुझ्नुभयो कि भएन? उहाँ त्योभन्दा अगाडि जग्गाको कारोबार गर्ने रहेछन्, त्यो विषय पनि जानकारी आएको छ। बुझ्नुभयो कि भएन? कानुन व्यवसायीको हैसियतले उहाँ न्यायाधीश भएर हिँड्छ, पार्टीको दलाल एउटा झोलेका आधारबाट एउटा न्यायाधीश भएको अवस्था उहाँको पृष्ठभूमि त्यो देखाउँदो रहेछ। उहाँका विषयमा यसले सुराकी गर्यो भन्ने विषय लगायतका पर्याप्त उजुरीहरू रहेछ। अर्को न्यायाधीश को हुन् थाहा छ तपाईँलाई?
को?
यहाँ काठमाडौँ बस्दाखेरि एउटा न्याय परिषदको सदस्यले चाहिँ के अरे उहाँले एउटा जबरजस्ती करणी मुद्दामा भने बापत उहाँले त्यो छोडिदिनु भएछ र उहाँलाई काठमाडौँबाट बझाङ हो कि बाजुरामा सरुवा गरेको अवस्था रहेछ। अब उहाँको अवकाश हुने मिति पनि अलि नजिकै नजिकै छ, त्यति टाढा छैन, बुझ्नुभयो नि। अझ निवेदन कतिको छ अरे भन्नुहुन्छ भने त्यो लाग्दै लाग्दैन निवेदन। जिल्ला अदालतमा निवेदन चाहिँ मैले हिजो चाहिँ सम्बन्धितहरूले टिपाउनु भएको थियो मलाई चाहिँ होइन। निवेदन यो फौजदारी कार्यविधि संहिताको दफा 77 बमोजिमको रहेछ अरे र आदेश हुँदा 71 बमोजिम आदेश भएको छ अरे। त्यो पनि मलाई जानकारी अहिले त्यो किसिमको अवस्था छ है भन्ने विषय पनि मलाई आएको छ, बुझ्नुभयो नि।
हो हो।
यो व्याख्या गर्ने हो भने तपाईँको अहिले चाहिँ 4 घन्टा 5 घन्टा जति यसका रवि लामिछानेका विषयमा व्याख्या गर्न सकिन्छ, बुझ्नुभयो भएन। त्यस कारणले सार्वजनिक जीवनमा यो मात्रै होइन, धेरै विषय छन्। जस्तो अर्को त्यो आदेशका विषयमा पनि त्यो बिगुको विभाजन जुन छ नि, बिगुको विभाजन पनि कानुनसम्मत ढङ्गले विभाजन गरिएको छैन अहिलेको आदेशमा। यी धेरै पर्याप्त विषयहरू छन् होइन। त्यस कारणले अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने यस्ता क्रियाहरूतर्फ छ नि, हो तपाईँले एउटा भनेको वाक्यांश चाहिँ अत्यन्तै सुन्दर छ। फेरि को हो त यो, के गर्दैछ त यसले भन्ने कुरा आम जनताले जानकारी पाउनु जनताको नैसर्गिक अधिकार, सत्यको विषयलाई चाहिँ आम जनताका अगाडि ल्याइदिनुपर्छ त्यो विषय त्यो।
पाउनु।
तर पर्सपेक्टिभ अलिक भिन्नै हुनुपर्छ। त्यो सन्दर्भ जुन छ नि, सन्दर्भ मुलुकमा अपराधीकरण किन अभिवृद्धि भयो भन्ने सन्दर्भमा यो उदाहरण दिन पाइयो भने
होइन, प्रधानमन्त्रीको पदको बाँडफाँड भइरहेछ अहिले त, हेर्नुहोस् त शक्ति केन्द्रहरू दुईजनाको, बालेन र रविको।
यता कस्तो हुन्छ, अब कस्तो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने 2048 सालमा अयोग्यहरूले गर्ने हरकत के हरकतको 48 सालमा गिरिजाप्रसादजीहरू आउनु, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो।
अह अह अह
यति पातकतापूर्ण चाहिँ जनताका विरुद्धमा हरकत गरेको, गाउँै आगो लाएर जलाइदिन लाउने, मान्छे जो भेटियो त्यसलाई चाहिँ नि के अरे गोली हान्न लगाइदिने, त्यस्ता किसिमका त्यो विभिन्न नाममा विपक्षीहरूलाई समाप्त गर्ने जुन षड्यन्त्र गरिसकेपछि जनताले चाहिँ विकल्पका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लिएर मुलुकको तेस्रो शक्ति बनाए।
हो।
तपाईँहरू त जन्मिनु भएको थिएन होला। जब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले, मलाई लाग्छ नेपालको पोलिटिकल प्रोसिक्युसनको इस्टाब्लिस गरेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले हो, जो 2051 सालको निर्वाचनभन्दा पछाडि। उनीहरू नसुतेका कुनै होटल छैन, उनीहरू नथुनिएका कुनै होटल छैन, उनीहरू नजिकका सहरहरू जस्तो बैंकक उडाउने, यता के अरे प्रतिनिधि सभा अविश्वासको प्रस्ताव हुने, त्यो बेला चाहिँ अविश्वास प्रस्ताव पारित हुने वा नहुने भन्ने विषय, बैंकक गयो अरे भन्ने हल्ला सुनिने, फलानु होटलमा यसरी थुनामा राखिएको छ अरे भन्ने सुन्ने, त्यो पोलिटिकल प्रोसिक्युसनको इस्टाब्लिस गर्यो त्यसले। जब त्यो सकिसकेपछि तपाईँको चाहिँ आतङ्कवादको जन्म मुलुकले अर्को डिस्कोर्समा लियो।
हो।
63 सालबाट 17,000को यमराजहरूले जुन हरकत गरे, जस्तो बलि प्रथाको सर्जक चाहिँ केपी ओली हुन्, बुझ्नुभयो भएन?
हो।
बलि प्रथाका सर्जकहरूले, 17,000को हत्याराहरूले, क्यान्टोनमेन्टहरूले, त्यसपछि तपाईँको पतञ्जलीहरूले, त्यसपछि गएर नागराजहरूले मुलुकमा शासन सञ्चालन गरिसकेपछि के भयो भने एउटा विकल्पका रूपमा नेपाली जनताले रवि लामिछानेलाई छनौट गरे, बुझ्नुभयो नि?
हो।
रवि लामिछानेका लागि यदि रवि लामिछानेले साँच्चै यो मुलुकका निमित्त गरेको हो भने त्यसका निमित्त यति ठुलो सुन्दर अवसर थियो कि अहिले त यसो हेर्दाखेरि के देखिँदो रहेछ भने पहिला माओवादीमा लागेका अनि लुटेराहरू, त्यो जनता लुटेका हुन्छन् नि, जनता लुटेर बस्ती सरेकाहरू, तिनीहरू रासोपातिर लाग्ने, बुझ्नुभयो नि?
हजुर।
अनि त्यो समाजमा चाहिँ व्यभिचारका कारणले बस्नै नसकेर त्यहाँबाट बस्ती सरेका त्यस्ता मान्छेहरू, अनि राज्यको कुनै ठाउँमा पनि नबिगेका, अन्य कुनै पनि पार्टीमा नबिगेका, त्यो अन्य पार्टीमा बस्न योग्यै नभएका व्यक्तिहरू आएर के अरे रासोपा पनि झ्याली पिट्ने। अनि त्यो तपाईँले रासोपाको स्तर कस्तो छ भन्ने कुरामा चाहिँ त्यो कमेन्ट हेर्नु होला। कमेन्ट हेरेपछि रासोपामा लाग्ने स्तर भनेको त्यस्तो प्रकृतिको स्तर छ क्या। त्यस कारणले यिनीहरू मुलुकका यमराजहरू हुन्।
यिनीहरू प्रधानमन्त्री बन्न लायक व्यक्ति हो कि होइनन्?
कसले भने यता म यता तपाईँलाई भन्छु, त्यो अहिले तपाईँले अहिले भर्खर अस्ति मन्त्रालय सम्हाले होइन, गृह मन्त्रालय, र त्यहाँ गएर कार्यालय सहयोगको योग्यता कति छ भनेर हेर्नुहोस्, शैक्षिक योग्यता, अनि रवि लामिछानेको शैक्षिक योग्यता हेर्नुहोस्।
रवि लामिछाने र बालेन शाह। हो। राजनीति गर्नलाई पढ्नै पर्छ भन्ने छैन, कर्मचारीले हो पढ्ने त।
कसले अमेरिका राष्ट्रपतिहरू कति पढेका छन्, बुझ्नुभयो भएन?
अह
यहाँ दक्षिणतिर कति पढेका छन्?
सर्टिफिकेट नलिउनेहरू जस्तो के अरे अर्काले दिएको सर्टिफिकेटले मैले यो प्राप्त गरेँ, जस्तो बाबुराम जस्तो। बाबुराम कसरी पिएचडी हुन्छ?
पिएचडी होइन बाबुराम,
कसले बाबु सक्कली पिएचडी हो?
डाक्टर।
कसले डाक्टर गरे मान्छे त्यही योग्यताको हुन्छ? डाक्टर गरेको हामी जस्तो हुन्छ, हामी जस्तो जो एक प्याराग्राफ तोकिएका मितिमा अङ्ग्रेजीमा पनि लेख्न सक्छ, नेपालीमा पनि लेख्न सक्छ, अर्काले बोलेको बुझ्न पनि सक्छ, आफूले पनि बोल्न सक्छ। अनि मुलुकको क्षेत्र राज्यका सन्दर्भमा बाबुरामको चेतनाले पिएचडी गरे पुष्टि हुन्छ? अर्काको गर्दन रेटेर उठाएको पैसाले आफ्नो गर्जो टार्ने नेता हुन्छ? त्यो पिएचडी गरे नेताले त्यही गर्छ? पिएचडी गरे नेताले पाएन भने भुइँमा बस्छ, गाडी चढ्ने पैसा छैन भने खुट्टाले हिँड्छ, रसिद बनाउन सकिएन भने के अरे 10 रुपियाँको कागज काटेर त्यहाँ रसिदको फर्मेट बनाएर रसिद दिन्छ। पिएचडी गरेको योग्यता त्यो हो, बुझ्नुभयो नि?
हो,
गर्दन रोटेर पैसा उठाउने अनि पिएचडी गरेको छु भन्ने हुन्छ? मान्छे मार्ने पनि पिएचडी हुन्छ?
त्यही त अब बालेन शाह प्रधानमन्त्री मलाई चाहियो भनेर हिँडेका छन्, रवि लामिछाने दिन तयार छैनन्।
त्यस कारण कसले
प्रधानमन्त्री
तपाईँले एउटा हाइनोले अर्को हाइनोलाई मासु दिए देख्नु भएको छ कहिले?
दिँदैनन् यिनीहरूले, यिनीहरू मिल्न सक्दैन भन्ने कुरै हो।
हेर्नु न, त्यो होइन, त्यो जङ्गलमा एकचोटि बाघले मारेको छ, मिल्दैन हो, त्यही बुझ्नुहोस्।
त्यही त होइन होइन, मिल्दैन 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 यिनीहरू।
अनि सिंहदरबार जलाउने र के अरे सहकारी ठगहरू चाहिँ मिल्छन्?
त्यसले जेल फोडेर भाग्ने भन्नु,
मिले पनि अर्थ छैन, हाइना मिलेर के अर्थ छ? शिकार गर्ने होइन, बुझ्नु भएन?
बहुमत ल्याउँछ भन्ने कुरो छ नि।
अर्काले कसले बहुमत, उनीहरूले यो देशमा बहुमत ल्यायो भने त्यो दिनको भोलिपल्ट नेपालै भन्ने देश रहँदैन।
बालेन शाह र रवि लामिछाने मिल्यो भने त्यस्तो हुन्छ। रवि लामिछाने र बालेन शाहले बहुमत ल्याएको दिन
कसले? तपाईँको डाटा आज कहाँ छ? तपाईँ अरू कुरा थप कुरै गर्न नगर्नुहोस् न। गृहमन्त्री बाबुलाई तपाईँको डाटा कहाँ छ आज?
ओलीलाई हराउनको लागि, प्रचण्डलाई हराउनको लागि, शेरबहादुरलाई हराउनको लागि।
डाटा बेच्नेले सुन्नुहोस्, त्यो विषय फरक विषय हो। त्यो विषय उहाँ हामी कहाँ आएर प्रशिक्षित भएर मुलुक भनेको के हो, राज्य भनेको के हो, देश भनेको के हो, सरकार भनेको के हो, संसद भनेको के हो, त्यो भने हामीसँग प्रशिक्षित गरेर हामीले प्रशिक्षित गरेर तोकिएको नैतिकताको मापदण्ड र योग्यताको मापदण्डमा बस्नुभयो भने मात्रै त्यो तपाईँले भनेको विषय सम्भव छ।
अनि यतिका समय चुपचाप बसेका बालेन शाह पनि अहिले रवि लामिछाने जेलबाट छुटेर आइसकेपछि एकाएक सक्रिय हुनुभएको छ, राजनीतिक भेटघाट बाक्लो बनाउनु भएको छ। हिजो धेरै 30-35जना बुद्धिजीवीदेखि पुराना नेताहरूदेखि अहिलेको जेन्जीहरूदेखि सबैसँग भेटघाट गर्नुभयो।
बाघले बुद्धिजीवी को छ? कसले बुद्धिजीवी को छ भन्नुहोस्, नाम भन्नुहोस् त एक दुईजना बुद्धिजीवी भन्नुहोस् न।
बालेन शाहले भनेको हिजो भेटेका भीम उपाध्याय भेट्नुभयो, बालेन शाहले चन्द्र भण्डारी भेट्नुभयो, सागर ढकाल भेट्नुभयो, रक्षा बम भेट्नुभयो, विद्वान भनेका छन् सबैले।
कसले? हो विद्वान हुन् त उनीहरू? हो उनीहरूले हो यिनीहरू विद्वान हुन् त? कसले?
बालेन शाहले त्यही रूपमा भेटे।
हो अनि होइन, तपाईँले यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, के अरे हाइनाको चाहिँ नि देउता को?
तपाईँहरू मलाई के सहयोग गर्न सक्नुहुन्छ, कुन रूपमा सहयोग गर्न सक्नुहुन्छ भनेर सोधे।
हाइनाको देउता को? बाघ हो।
बाघ रवि लामिछाने
हो अब देखियो त बाघ के गर्दो रहेछ भने।
बाघ हो,
बाघ हामीले बाघ बुझेको चाहिँ के अरे जनावरको शिकार गर्छ भन्ने बुझ्थ्यौँ। तपाईँले भनेको बाघ चाहिँ सहकारी ठग्दो रहेछ।
होइन होइन, बाघ भनेको बाघको जस्तो मुटु के, सबैलाई कारवाही गर्न सक्ने, ओलीलाई घोक्र्याउँदै जेलमा हाल्न सक्ने रवि लामिछाने प्रधानमन्त्री भएको दिन।
अनि कसले? हो यस्तै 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 पत्तुर कुराहरू गर्नुहोस्, त्यहाँबाट अनि सञ्चारकर्मीको ट्याग पनि हट्छ, बुझ्नुभयो भने। यिनीहरू त त्यो ढङ्गले होइन। यिनीहरू भनेको को हुन् भन्नुहुन्छ भने मैले अघि तपाईँले तुलना गरेँ नि, तपाईँको डाटा कहाँ छ भन्नुहोस् न पहिला, तपाईँको डाटा बेच्ने को हो भन्नुहोस् न। राग लामिछाने नचाहिँ हो, ठिक छ, राग लामिछाने राठपाको सभापति हुन्छ भने म पनि सदस्य हुन्छु।
रवि लामिछानेको पार्टीलाई जनताले आश गरेका छन् क्या, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब आउने चुनावमा बहुमत ल्याउनुपर्छ, त्यस कारणले नयाँ नयाँ सबै मिल्नुपर्छ।
कसले चाहिँ त्यहाँ कसैले पनि राठपा मात्र यस्तो पार्टी हो जसले पदाधिकारीलाई बेच्छ। अहिले समानुपातिको एक नम्बरमा को राखेको छ भन्ने चर्चा थियो, सुन्नु भएको छ? पहिला नागराजलाई पैसा दिएको व्यक्ति नै अहिले राठपाको चाहिँ नि समानुपातिक सांसदमा एक नम्बरमा छ अरे भन्ने अस्ति सामाजिक सञ्जालमा चाहिँ प्रचार भएको थियो। अनुहार हेर्नुहोस् न एकचोटि, अनुहार मात्र हेर्ने होइन कि पृष्ठभूमि पनि हेर्नुहोस् न।
तर यो अब
राठपाको समानुपातिक लिस्टका एकचोटि अनुहार हेर्नुहोस् प्लिज। र त्यो अघि तपाईँले भन्नुभएको थियो सत्य बाहिर निकाल्ने नै हो हामी सञ्चारकर्मीको दायित्व, त्यो एकचोटि भूमिका निर्वाह गरिदिनुहोस् न, एकचोटि त्यो भूमिका निर्वाह गरिदिनुहोस् न।
जनताले भावी प्रधानमन्त्रीको रूपमा कि बालेन शाह कि रवि लामिछानेलाई हेरेका छन्।
हो
यो दुईटामा फेरि रवि लामिछाने प्रधानमन्त्री म बन्छु भन्छन्, बालेन शाह होइन म बन्छु भन्छन्, लठाचुँडी
यता सुन्नुहोस्, यिनीहरू प्रधानमन्त्री, मैले अघि तपाईँलाई भनिनँ, एकचोटि सम्बन्धित मन्त्रालयको कार्यालय सहयोगको योग्यता र सम्बन्धितहरूको योग्यता हेर्नुहोस् न।
प्रधानमन्त्रीको कुर्सी तानातान। योग्यताको कुरा भन्दा पनि अहिले जनताले हेर्न चाहेका व्यक्ति हुन्।
होइन हो, जुन मान्छे योग्य छैन नि, जुन मान्छे योग्य छैन नि, त्यसले कहिले पनि मुलुक बनाउँदैन। जनताको डाटा बेच्नेले, तपाईँको के अरे तपाईँको चाहिँ के अरे तथ्याङ्क बेच्नेले, तपाईँको ब्लड ग्रुप बेच्नेले, बुझ्नुभयो कि तपाईँको आँखाको नानी बेच्नेले, तपाईँको औँठाको छाप बेच्नेले कहिले पनि मुलुक बनाएर छैन।
ल ठिक छ, त्यसो भए पढे लेखेका पनि छन् बालेन शाह, बालेन शाह टेस्टेड पनि छैनन्, अहिलेसम्म मन्त्रालय सम्हालेका पनि छैनन्।
बुझ्नुभयो नि? सुन्नुहोस्, कसले कसले त्यो
ल बालेन शाहलाई प्रधानमन्त्री बनाइदिउँ न त, के भयो र?
सिंहदरबार जलाइदिन्छु भन्ने मन्त्री के अरे प्रधानमन्त्री हुन्छ? सिंहदरबार जलाइदिन्छु भन्ने प्रधानमन्त्री हुन्छ?
त्यो जलाएको कारणले त अहिले अवसर आयो नि छिटो।
अनि विश्वको कसले? यो अवसर होइन नि, यसलाई अवसर मानिँदैन। इतिहासका कुनै पनि खण्डमा राष्ट्रिय मानवाधिकार आयोगले बयान लिँदैछ बालेन शाहको, तपाईँलाई थाहा छ।
हो हो,
अनि राष्ट्रिय मानवाधिकार आयोगले बयान लिनु भनेको कस्तो विषय हो तपाईँलाई थाहा छ?
कस्तो
संसारको कुनै पनि सभ्य देशले त्यसलाई चाहिँ स्वीकार गर्दैन। आज हामी कहाँ छौँ?
बयान लिनु ठुलो कुरो होइन नि डाक्टर साहब।
बयान कसको लिन्छ? तपाईँको लियो बयान राष्ट्रिय मानवाधिकार आयोगले?
छैन छैन,
तपाईँको लियो लिएन? अनि ठुलो रहेछ कि सानो रहेछ? सानो रहेछ कि ठुलो रहेछ? तपाईँको बयान नलिने, बालेन शाहको बयान लिने, ठुलो रहेछ कि सानो रहेछ?
बयान त यो जाँच आयोगले नै लिँदैछ नि अब भटाभट।
कसले हो? अनि तपाईँको लियो लिएन जान्छु आयोगले?
छैन छैन, मेरो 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 कुनै भूमिका छैन।
अनि हो, भूमिका होइन। तपाईँ असल हुनुहुन्थ्यो, कर्तव्यनिष्ठ हुनुहुन्थ्यो, वफादार हुनुहुन्थ्यो, सचेत हुनुहुन्थ्यो, नैतिकवान हुनुहुन्थ्यो, चरित्रवान हुनुहुन्थ्यो, अनि तपाईँको बयान लिए होइन। बुझ्नुभयो नि? अनैतिकको, व्यभिचारीहरूको, राष्ट्रघातीहरूको, जनघातीहरूको, राज्य सङ्घारहरूको, के अरे नरसंहारकारीहरूको बयान लिन्छ। त्यो राष्ट्रिय मानवाधिकार आयोगको जुन के अरे तपाईँले बयान लिने क्रिया छ नि, यो सभ्य देशका निमित्त कसैले पनि अनुमति दिँदैन। इतिहासका हरेक खण्डमा त्यो परीक्षणको निमित्त के अरे तपाईँ चाहिँ के अरे परीक्षणको, न्यायिक परीक्षणका निमित्त एउटा निश्चित मापदण्ड तोकेको हुन्छ। के लेखेको छ थाहा छ संविधानमा?
के छ?
सबै संविधानमा राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू सरकारले कार्यान्वयन गर्नुपर्छ। दिएन भने इन्टरनेसनल स्याङ्सन हुन्छ, बुझ्नुभयो भएन? अन्तर्राष्ट्रिय चाहिँ के अरे तपाईँको चाहिँ दबाब सिर्जना हुन्छ। क्यान्टोनमेन्टहरू 17,000का हेमराजहरू अहिले विश्वमा भ्रमण गर्न किन सक्दैन? किन सक्दैन? हो, त्यस कारणले त्यो जुन विषय छ नि त्यसलाई त्यति सहज ढङ्गले नलिनुहोस्। चाहे 2046 सालमा होस्, चाहे 2063 सालमा होस्, चाहे यो कार्की आयोगले बनेका, यसले कारवाही नगर्ला, त्यो बेग्लै कुरा हो। तर सम्बन्धितका आगमा नैतिक रूपमा र राज्यका दृष्टिकोणबाट कानुनी रूपमा गम्भीर प्रश्न सदैव खडा हुन्छ। बुझ्नुभयो भएन? त्यस कारणले त्यो विषय केही पनि होइन भन्ने अर्थमा नबुझ्नुहोस्, हामीले बुझ्नु हुँदैन। कन्स्टिट्युसनल आयोग हो, बुझ्नुभयो नि? संयुक्त राष्ट्रको मापदण्ड र राष्ट्रिय मानवाधिकार आयोगको मापदण्ड बिचको अन्तर सम्बन्ध छ। राष्ट्रिय मानवाधिकार आयोग र राज्यले मानवाधिकारको मापदण्डको परिपालना गर्ने विषय त्यति गम्भीर छ।
जनताले हेर्न चाहेको चाहिँ के भने यी
जस्तो जनताले हेर्न चाहेको भनेको हामीले बुझेका छौँ, त्यो उहाँहरूले बुझ्ने होइन।
के हो ल भन्नुहोस् त, जनताले हेर्न चाहेको के हो?
जनताले हेर्न चाहेको विषयमा भ्रष्टाचारका विरुद्धमा अत्यन्त निर्मम उपस्थिति खोजेका छ।
हो।
त्यो योग्यता हामीसँग छ, त्यो नैतिकता पनि हामीसँग छ। बुझ्नुभयो भएन? त्यो नैतिकता पनि हामीसँग छ, त्यो योग्यता पनि हामीसँग छ। नम्बर 1। दोस्रो कुरा, दोस्रो विषय, शासन सत्ता सञ्चालन गर्ने। शासन केले सञ्चालन हुन्छ? पोलिटिकल अर्डरले सञ्चालन हुन्छ। पोलिटिकल अर्डर जारी गर्ने योग्यता र नैतिकता हामीसँग छ, हामीसँग छ। बुझ्नुभयो भएन? सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, जवाबदेहीका विषयहरू, जिम्मेवारीका विषयहरू, त्यो विषय के अरे परिपूर्ति गर्ने योग्यता र क्षमता हामीसँग छ, हामीसँग छ। जसले सिंहदरबार जलायो त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ नि सुशासनको जग देख्नु मिल्छ। जसले चाहिँ के अरे तपाईँको मुलुकका सबैभन्दा गरिब मान्छेहरूको रकम खाएको अभियोग लागेर प्रतिवादी बनेको छ, राग लामिछानेलाई चिन्दैन अनि नेपाली जनता चिन्छ? राग लामिछानेलाई चिन्दैन, जीबी राई ल्याउँछ।
तत्काल यिनीहरू प्रधानमन्त्री हो भने ओलीलाई घिसार्दै ल्याएर जेलमा हाल्छ कि भन्ने चाहना छ नि, किन छैन?
अनि त्यो होइन। मुलुक यता सुन्नुहोस्, तपाईँ अत्यन्त आग्रही र पूर्वाग्रही ढङ्गबाट उहाँहरूले गर्ने क्रियाहरू, उहाँहरूको जस्तो व्यवहार छ त्यस्तो प्रश्न गर्नु हुँदैन तपाईँले। केपी ओलीलाई रवि लामिछानेले थुन्ने होइन,
कसले थुन्ने त?
केपी ओलीलाई थुन्ने भनेको, केपी ओलीलाई दण्डित गर्ने भनेको कानुन बमोजिम हो, संविधान र कानुनले गर्ने हो। बुझ्नुभयो कि भएन?
केपी ओलीले प्रतिशोध साधेर रवि लामिछाने, केपी ओलीले प्रतिशोध साधेर रवि लामिछानेलाई थुने, अब रवि लामिछानेले प्रतिशोध साधेर केपी ओलीलाई थुन्छ,
केपी ओलीले होइन, होइन होइन त्यो होइन। अनि सहकारी नठगिया भए प्रतिवादी बनाउँथे, सहकारी नठगिया भए प्रतिवादी बनाउँथे। सर्वोच्च अदालतसम्म परीक्षण भइसकेको विषय हो।
तर छुटे।
अब के हुन्छ परिणाम त पनि बुझ्नु न।
अब फेरि जेल जान्छन् रवि लामिछाने, जेल जान्छन् रवि लामिछाने फेरि जेल।
कसले कसले एकचोटि दुईवटा आदेश ल्याएर छलफल गरौँ न। तपाईँ ल्याउनुहोस्, निवेदन पनि ल्याउनु होला नि, फेरि निवेदन पनि ल्याउनु होला, अनि त्यो निवेदनमाथि जिल्ला अदालतले गरेको आदेश पनि ल्याउनु होला, अहिले उच्च अदालतमा गरेको आदेश पनि ल्याउनु होला, अनि सर्वोच्चले गरेको आदेश पनि एउटा सँगै ल्याएर एकचोटि हेरौँ न।
अह हो, जसरी भए पनि जेबाट भए पनि रवि लामिछाने छुटे छुटे, उम्किएको माछा ठुलो।
कसले कसले अब त्यो त्यही सम्झिनुहोस्।
अब
तर के हुन्छ भने पोखरीको जुन माछा हुन्छ नि, एक दिन निश्चित रूपमा माझीको हातमै पर्छ, त्यो बुझ्नु भएन।
अह
एकछिन छुट्ला, एउटा एउटा सानो घटनामा छुट्ने त्यो बेग्लै विषय हो। बुझ्नुभयो भएन?
अह
सङ्गठित अपराध ऐनले के भन्छ?
प्रधानमन्त्री बन्ने सपना देखेर हिँडेको छ नि रवि लामिछाने त। अब कस्तो,
सपना त तपाईँले पनि देखे भइगयो नि, मैले पनि देखे भइगयो नि।
अब उहाँ थाहा छ, उहाँले बुझ्नु भयो होला र अब म फेरि जेलमा जान्न भन्ने बुझेर त उहाँ यतिकै सक्रिय हुनुभयो होला
सपना देख्न पाइयो। सपना सपना कस्तो अवस्थामा देखिन्छ थाहा छ तपाईँलाई?
सुतेको बेलामा।
अनकन्सियस माइन्डमा।
हो।
बुझ्नुभयो नि? त्यो अनकन्सियस माइन्डले धेरै सपनाहरू देख्न पाइन्छ, हामी त्यसमा इन्टरफियर गर्दैनौँ। बुझ्नुभयो भएन? तर एउटा सत्य चाहिँ के हो भन्नुहुन्छ भने, जसले नेपाली जनताको डाटा बेचेको छ नि, बुझ्नुभयो भएन? जसले मुलुकको सबैभन्दा गरिब नागरिकहरूको क्यारे रकम हिनामिना गरेको भन्ने अभियोग छ नि, जसले संसदमा मन्त्रीको हैसियतले अनुसन्धानका फाइल म खोल्छु भनेर सार्वजनिक मन्तव्य दिएको छ नि, त्यस्ता अज्ञहरू, त्यस्ता नालायकहरू, त्यस्ता असक्षमहरू, त्यस्ता समाजलाई अपराधीकरणतर्फ धकेल्नेहरू कहिल्यै पनि मुलुकको शासकीय पदस्थापनमा पुग्न सक्दैन।
पुगे भने पुगे भने
रमाइलो गर्न सक्छन्, रमाइलो गर्न सक्छन्। पुगेकाहरू क्या पुगेका छन्? पुगेकाहरू कहाँ पुगेका छन्?
पुगे भने के हुन्छ?
पुगेकाहरू कहाँ पुगेका छन्? चाउचेस्कु त देख्नु भएको छ नि, रोमानियाका चाउचेस्कु, एकचोटि गुगल खोजेर हेर्नुहोस्।
चाउचेसको त तपाईँले केपी ओलीसँग तुलना गर्नुहुन्छ।
होइन, त्यस्ता मान्छेहरू, केपी ओली पनि त्यही ढङ्गको हो।
हो हो हो, गुन्डु
अहिले कहाँ पुगेका छन्? गुन्डु। अनि कसको संरक्षणमा छन्?
महेश बस्नेतको।
गुन्डाहरूको संरक्षणमा छन्। बुझ्नुभयो भएन?
अह
त्यो भन्न हिचकिचाउनु पनि हुँदैन सत्य कुराहरू, बुझ्नुभयो नि?
अह
हुसेन हाब्रेहरू कहाँ पुगेका छन्? यहीँ तलतिरका केजरीलाल कहाँ पुगेका छन् अहिले? केजरीलाल हेर्नुहोस् न, हिजो तपाईँहरूले अहिले जसरी रवि लामिछानेको बखान गर्नुहुन्थ्यो, यहाँ तपाईँले पनि इन्टरभ्यू लिँदा म नाम त भन्दिनँ होइन, त्यो साथीहरूको नाम बदनाम हुन्छ, यस्तो पार्टी खोल्नुपर्छ केजरीलाल जस्तो भन्नुपर्छ भनेर हामीसँग केही छलफल गरेका पनि थिए क्या।
अह
अहिले के छ केजरीलाल भन्छु म कि म कहिले कहिले केजरीलाल भन्छु।
अह
त्यस कारणले कहिले के हुन्छ भन्नुहुन्छ भने राजनीति भन्ने विषय छ नि, अत्यन्त गम्भीर विषय हो र अत्यन्त जटिल विषय पनि हो, बुझ्नुभयो भएन? त्यस कारणले कलोवादीहरूको राजनीति कस्तो हुँदो रहेछ देखियो, तपाईँ हामीले देख्यौँ, कोही भागे, कोही लुटिए, कोही पिटिए होइन कलोवादीहरूको। अनि राष्ट्रघातीहरू कहिले पनि मुलुकका निम्ति जीवित रहँदैन, बुझ्नुभयो भएन? त्यस कारणले राष्ट्रघातीहरूको हैसियत के भयो? अनि जनघातीहरू छन् नि, जनघाती त अब तपाईँहरू त अहिले त्यो साक्षात देख्ने पाउने अवसर, सुअवसर प्राप्त गर्नुभयो तपाईँहरूले। अहिले संसार जगतको भूमिकामा रहनु र कोही पिटिएको पनि देखेको, कोही भागेको पनि देखेको, कोही लुकेको पनि देखेको, के हैसियत हुन्छ? अनि यस्ता चटकेहरू जसको शैक्षिक योग्यता 11-12 क्लास पढेको छैन, 13 क्लास पढेको योग्यता छैन, जसले संसद बनेको के हो चिनेको छैन, मन्त्री बनेको के हो चिनेको छैन, त्यो कार्यालयको सहयोगीको योग्यताभन्दा आफ्नो योग्यता तल छ, हरकत सबैभन्दा गरिबहरूको कमजोरहरूको चाहिँ के अरे रकम खाएको प्रतिवादी बनिएको छ, बनेको छ। अनि राज्यको इतिहास धरोहर त्यो इँटा त लगाउँला भन्यो, त्यो इँटा त्यही इँटा फेरि लगाएर सिंहदरबार बन्छ कि बन्दैन? के अरे लैला नचिन्नेले चाहिँ नेपाली जनता चिन्छ?
राग लामिछाने नचिन्नेले नेपाली जनता चिन्छ?
भन्नाले रवि लामिछाने बालेन शाह दुइटै यो देशको लागि घातक हो,
कसले? पुष्टि भएको विषय हो। मैले अनि आयोगले किन बयान लियो?
दुवैजना घातक।
अनि आयोगले किन लियो? आयोग सोध्नु नि त्यहाँ।
आयोगले त अनुसन्धान गर्दैछ, अनुसन्धान गर्दा विभिन्न व्यक्तिसँग छलफल गर्नुपर्छ, बयान लिनुपर्छ, सुझाव लिनुपर्छ, त्यसपछि प्रतिवेदन आएपछि भन्नुहोस् न डाक्टर साहब,
कसले हो कसले? तपाईँसँग लियो कि लिएन भन्नु न? तपाईँसँग लियो कि लिएन? तपाईँको लियो कि लिएन?
प्रतिवेदनमा के आउँछ, त्यसमा संलग्न छ कि छैन, त्यसपछि पो कुरा हुन्छ।
आयोगले लिने, प्रहरीले बयान लिने भनेको के अरे शङ्का भएका व्यक्तिहरूमाथि लिने हो। अनि कसले हुनसक्छ?
हो, शङ्का त जोसुकैसँग हुनसक्छ, शङ्काको सुविधा जसलाई नि हुन्छ।
तपाईँको किन लिएन त? तपाईँको किन लिएन?
म एउटा सामान्य नागरिक।
अनि तपाईँ नागरिक, असल नागरिक भन्नुहोस् न, के सामान्य नागरिक? तपाईँ असल हुनुभयो त्यस कारणले बयान लिएन भन्नुहोस् क्या। प्रष्ट बोल्न सिक्नु पनि पर्छ। तपाईँ नैतिकवान हुनुहुन्थ्यो, नागरिक हुनुहुन्थ्यो, चरित्रवान नागरिक हुनुहुन्थ्यो, संवैधानिक कर्तव्य निर्वाह गर्ने नागरिक हुनुहुन्थ्यो, त्यस कारण तपाईँ बयान लिएन। जसले कर्तव्य उल्लङ्घन गर्यो, अनैतिकता गर्यो, अपराधिकता गर्यो, त्यो विषय आयो।
अहिले सुदन गुरुङले चाहिँ रवि लामिछाने र बालेन शाहलाई मिल्नको लागि दबाब दिइरहनु भएको छ।
त्यसमा
जसरी हुन्छ ढोका थुनेरै भए पनि वार्ता गराएर, 1 to 1 वार्ता गराएर तपाईँहरू दुईजना मिल्नुहोस्, नमिलिकन ननिक्लिनुहोस् भन्नुभएको छ।
होइन, यसो होइन, यता सुन्नुहोस्। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले सरकार कसरी बन्छ भन्ने कुराका सन्दर्भमा तपाईँले यो विषय म जोड्न चाहन्छु। नम्बर 1, कहिलेकाहीँ रिप्रेजेन्टेटिभ सोभरेन्टीका आधारमा सरकार बन्छ, कहिलेकाहीँ पपुलर सोभरेन्टीका आधारमा सरकार बन्छ। त्योभन्दा यो दुईटाभन्दा बाहेकको सरकार भनेको के हो भने पपेट गभर्मेन्ट हो क्या, पपेट सरकार हो। अर्थात् शक्ति केन्द्रहरू विदेशीहरूले बनाइदिएको सरकार हो, बुझ्नुभयो कि नै? त्यो विदेशीहरूले बनाइदिएको सरकार के हुन्छ भन्नुहुन्छ भने भन्छ त्यो के अरे संविधान सम्मत पनि हुँदैन, यो कानुन सम्मत पनि हुँदैन, नागरिक सम्मत पनि हुँदैन, बुझ्नुभयो कि भएन? त्यस कारणले यो मुलुकलाई सदैव अस्थिरताको जगमा फसालिरहने र यो मुलुकबाट विभिन्न रणनैतिकदेखि लगायतका के के फाइदाहरू लिन सकिन्छ त्यो फाइदा लिने भन्ने विदेशीहरूको चाहिँ के अरे विदेशीको मनसुवा चाहिँ त्यस्तो किसिमको देखिन्छ। त्यो मुताबिकका क्रियाहरू जुन क्रिया गर्ने जुन पात्रहरू छन् नि, ती स्वाभाविकै हो। तिनीहरू के चाहन्छन् भने यो मुलुकमा अपराधीहरूले मात्रै शासन गरून्, बुझ्नुभयो नि? विश्वेश्वर प्रसाद कोइरालाले मात्रै 2015 सालमा प्रधानमन्त्री हुनुपर्छ भनेर विदेशीहरूले किन भने? सुवर्ण शमशेरलाई किन भनेनन्? तपाईँले गणेशमानलाई प्रधानमन्त्री भएको देख्नुभयो? गणेशमानलाई देख्नु भएन नि तपाईँले। गणेशमान किन प्रधानमन्त्री भएन, गिरिजाप्रसाद कोइराला किन प्रधानमन्त्री भयो, त्योबाट टेस्ट गर्नु न। तर इतिहासले छ नि, इतिहासले गणेशमान सिंह श्रेष्ठ, गणेशमान सिंह, मरिचमान सिंह थिए नि, उहाँको इतिहासले अर्कै किसिमले मूल्याङ्कन गर्छ। हो, उनीहरूभन्दा महान व्यक्तिहरू अरू थिए होला, तर इतिहासको मूल्याङ्कन छ नि, त्यो इतिहासको मूल्याङ्कन छ नि, गणेशमान सिंह र मरिचमान सिंह श्रेष्ठको छुट्टै ढङ्गले मूल्याङ्कन हुन्छ क्या, बुझ्नु? त्यस कारण यो पपेट गभर्मेन्टका चाहिँ इलिमेन्टहरू छन् नि, इलिमेन्टहरू अहिले अत्यन्तै सक्रिय छन्, तर मलाई लाग्छ नेपाली जनताको जुन चेतना छ नि, त्यो चेतनाले त्यो पपेट गभर्मेन्टको हरकतलाई चाहिँ स्वीकार गर्छन् जस्तो मलाई लाग्दैन।
हजुर, त्यस कारणले अब कसरी अघि बढ्छ त्यसमा?
अब कसरी अघि बढ्छ भने यसको त मैले बारम्बार भनेको छु, मुलुक अगाडि बढाउने नै हो साँच्चै भने तपाईँ हामीले आजबाट राजसंस्थात्मक शासन प्रणाली स्थापना गरेर राजसंस्था र लोकतन्त्रलाई चाहिँ एउटै ढुङ्गाबाट अगाडि प्रवाह गर्न सक्यौँ भने
शासन अघि बढ्छ, देश अगाडि, मुलुक अगाडि बढ्छ।
मुलुक अगाडि बढ्छ, मुलुक अगाडि बढ्छ।
नत्र रवि लामिछाने बालेन शाहको भर पऱ्यो भने उयो हो,
त्यो त के अरे बाख्राको पाठाले हाइनाबाट के एक्सपेक्टेसन राख्छ त्यही हुन्छ, त्यही पनि हुँदैन।
त्योभन्दा माथि हुँदैन। हस् डाक्टर, समय समाजको लागि धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धन्यवाद।